पाइयोस्, गर्व गर्न पाइयोस्, मेरो प्यारो जन्मभूमि, तिमीलाई दीर्घायुको शुभकामना।
नमस्कार, हजुरहरू सम्पूर्णलाई लक्ष्मी एलके च्यानलको कार्यक्रम नयाँ जानकारीमा स्वागतको साथै मार्च 8मा आउँदै गरेको अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मैले आज हजुरहरू सामु हरेक वर्ष मार्च 8मा मनाइने अन्तर्राष्ट्रिय महिला दिवस सम्बन्धी विशेष कार्यक्रम लिएर उपस्थित भएकी छु। विभिन्न अनुसन्धान अनुसार सन् 1908मा महिला मजदुरहरूले समाजमा ज्याला, मतदान अधिकार, खाना र शान्तिको माग गर्दै आन्दोलनमा उत्रिएका थिए र अमेरिकाको सोसलिस्ट पार्टीकी अभियन्ता क्लेरा जेटकिनले सन् 1910मा विश्वका विभिन्न देशहरूमध्ये 17वटा देशका करिब 10,000 जति महिला मजदुरहरू भेला गराई उनको आफ्नै नेतृत्वमा रहेर डेनमार्कको कोपनहेगनमा अन्तर्राष्ट्रिय महिला सम्मेलन आयोजना गरी आन्दोलनमा उत्रिएका थिए। रसियाको निकोलस सरकारले उनीहरूको माग पुरा गरेपछि सन् 1910मा क्लेरा जेटकिनले जर्जियन क्यालेन्डर अनुसार मिलाएर मार्च 8मा महिला दिवस मनाउने घोषणा गरेकी थिइन्। यसरी महिलाहरूको आफ्नो माग प्राप्त भएपछि यसैको खुसियालीमा महिला दिवस मनाउन सुरु गरेको पाइन्छ। आजको यस अन्तर्राष्ट्रिय महिला दिवस विशेष कार्यक्रममा दुईजना महिलाहरू अप्रत्यक्ष अन्तर्वार्तामा उपस्थित हुनुभएको छ र उहाँहरूमध्ये एकजना समाजशास्त्र विषयमा मास्टर डिग्री गर्नुभएकी र भोलुन्टियर काम गर्न असाध्यै रुचाउने एक प्रखर नेतृत्व गर्न सक्ने महिला विभु ओझा कटेल हुनुहुन्छ। उहाँ 2014देखि 16सम्म नेपाली पाठशाला र नेपाली कम्युनिटी सोसाइटी अफ क्यालगरीको बोर्ड अफ डाइरेक्टर हुनुहुन्थ्यो र त्यसै गरी 2015देखि 2017सम्म NRN Canada National Coordination Council executive मेम्बरको रूपमा रहनुभएको थियो भने त्यसै गरी 2010देखि हालसम्म क्यालगरी ब्रिज फाउन्डेसनको स्कुल सेटलमेन्ट प्र्याक्टिसनरको रूपमा कार्यरत हुनुहुन्छ। त्यसै गरी अर्को एक प्रखर नेतृत्व गर्न सक्ने एक मेहनती र भोलिन्टियर काम गर्न रुचाउने महिला शर्मिला राणाभाट हुनुहुन्छ। उहाँ नेपालमा छँदा त्रिभुवन विश्वविद्यालयको ग्रामीण विकासको उपप्राध्यापक हुनुहुन्थ्यो भने त्यसै गरी उहाँ त्रिभुवन विश्वविद्यालयको त्रिचन्द्र क्याम्पसको ग्रामीण विकासको पहिलो विभागीय प्रमुख पनि हुनुहुन्थ्यो भने हाल उहाँ माउन्ट रोयल युनिभर्सिटीमा कार्यरत हुनुहुन्छ र त्यसको साथै Nepalese Community Society of Calgary र एनसिएससी नेपाली पाठशालाको बोर्ड अफ डाइरेक्टर समेत हुनुहुन्छ। नमस्कार, हजुरहरूलाई लक्ष्मी एलके च्यानलको कार्यक्रम नयाँ जानकारीमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज मैले चारवटा प्रश्नहरू लिएर आएको छु। उक्त प्रश्नहरूको जवाफ दुई प्रखर नेतृत्व गर्न सक्ने महिलाहरूले दिनुभएको छ। पहिलो प्रश्न रहेको छ, विगत भन्दा वर्तमान समयमा महिलाहरूको शिक्षित हुने क्रम बढ्दो छ, तर शिक्षित महिलाहरूले पनि हिंसालाई लुकाएर राखेको पाइन्छ, किन होला? हजुर, यस प्रश्नको जवाबमा विभिन्न व्यक्तिले विभिन्न एङ्गलबाट आफ्नै विचार राखेको पाइन्छ।
त्यस्तै फेमिनिजमहरूले पितृसत्तालाई औँल्याउँछन् भने वैज्ञानिकहरूले महिला स्वयं प्राकृतिक दृष्टिकोणले कमजोर भएको कारणले गर्दा हो भन्ने कुरालाई औँल्याउँछन्। महिलाहरूले सिस्टरहुड is powerful भन्ने मान्यतालाई जोड दिएका छन् भने अब सुनौ हाम्रा दुई प्रखर व्यक्तिहरूले यसमा कस्तो किसिमको विचार राख्नु भएको छ है त।
शिक्षा, एजुकेसन, सबभन्दा ठुलो कुरा यो अवेरनेस भनेको नै एजुकेसन हो जस्तो लाग्छ मलाई। त्यो पनि एजुकेसनमा पनि स्किल्स ओरिएन्टेड एजुकेसन, जसले चाहिँ प्र्याक्टिकल एजुकेसन दिन्छ वुमेनहरूलाई। पढाइ लेखेको महिलाहरूमा पनि अवेरनेस छ भन्नु छैन। त्यसैले त उहाँहरू आफूमाथि भइरहेको हिंसा, the abuse they are facing, उहाँहरू they are hiding it. Hiding it किन? Because फ्यामिलीमा सपोर्ट छैन। सबभन्दा पहिलो ठुलो कुरा कस्तो छ भने पढे लेखेर मात्रै पनि त भएन, समाजमा बाहिर निक्लिनलाई धेरै कुरासँग लड्नुपर्ने हुन्छ। आफ्नो फ्यामिली मेम्बरसँग पहिला सुरु बुवाको इज्जत जान्छ कि, फेरि हस्बेन्डले के भन्ला, समाजले के भन्ला, अनि फेरि त्यो पछि कम्प्लेन गरिसकेपछि काहीँ गएर मैले हार गुहार गरेर हेल्प मागेँ भने पनि मलाई मेरो त्यहाँ पछिको बस्ने ठाउँ कहाँ छ त? अनि सेल्फ कन्फिडेन्स, अब यो एजुकेसन सिस्टमले सेल्फ कन्फिडेन्स बिल्डअपै गरेको छैन जस्तो लाग्छ मलाई। हामी खर्र पढेर रटेर जाँच दिएको भरमा पास भएर चाहिँ त्यो एजुकेसनले चाहिँ हामीलाई रेडी बनाउँछ जस्तो मलाई लाग्दैन। त्यसैले मैले जहिले पनि स्किल डेभलपमेन्ट र प्र्याक्टिकल एजुकेसन एकदम इम्पोर्टेन्ट छ। क्लासरुममा not only the girls, girls and boys both are to be taught that they are equal, उनीहरूको they will get all the opportunities are equal भन्ने कुरा हुन पर्यो र घरमा पनि त्यो किसिमको रिस्पेक्ट हुनु पर्यो। इभन पेरेन्ट्स माझमा पनि रिस्पेक्ट देखियो भनेदेखि त्यो किसिमको इम्प्रुभमेन्ट देखिन्छ बाहिर पनि। अब both kids are raised in equal manner, छोरा र छोरीलाई इक्वल म्यानरमा हुर्काइएको छ भने भोलि समाजमा त्यो हुर्केको बच्चाले चाहिँ ए हामी इक्वल हौँ भन्नेतिर जान्छ होइन। अब त्यो कुरा अझै पनि नेपालमा हामी त्यो कुरा अलि अप्ठ्यारो नै देख्छु म कतिवटा सिचुएसनमा। पढे लेखेर मात्रै पनि भइरहेको छैन, तर अरू I think सामाजिक वातावरण, फ्यामिलीको वातावरणले पनि वातावरण चाहिरहेको छ, इन्भाइरोमेन्ट चाहिन्छ। र अब सङ्कोच हुनुको कारण चाहिँ त्यही हो। अब सेक्युरिटी के छ त पछिलाई, कहाँ गएर लिगल सिस्टम अलिकति दह्रो हुनु पर्यो। हाम्रो लिगल सिस्टमहरू दह्रो छैन। भोलि मैले यो कुराहरूलाई लिएर आएँ भने मैले के गर्न सक्छु, लिगल्ली म कम पो पर्छु कि भन्ने किसिमको डर सबैमा छ। तर वुमेन एक अर्कालाई हामीले सपोर्ट गर्नुपर्ने देखिन्छ होइन। अब सबैले एक अर्कालाई हेल्प गर्ने, तिमी एक्लो छैनौ भनेर वुमेनले वुमेनलाई नै गर्नुपर्ने पनि देखिन्छ। त्यसले चाहिँ फुल सपोर्ट मिल्छ र गुड एक्जाम्पलहरू जस्तो these are the places where you can go होइन। अब त्यो अवेरनेस चाहियो नि, थाहा हुनु पर्यो कहाँ जाने के गर्ने भन्ने कुरा। र अब हुँदैछ अझै अझै हामी यो नेटवर्कले गर्दा, इन्टरनेटले गर्दा चाहिँ पिपल are more अवेर जस्तो मलाई लाग्छ।
पढे लेखेका महिलाले पनि हिंसा लुकाएर राख्नुमा चाहिँ के कारण होला भन्दाखेरि मलाई चाहिँ त्यसमा सामाजिक, आर्थिक, सांस्कृतिक सबै पक्षहरू चाहिँ मिसिएको हुन्छ जस्तो लाग्छ। किन भन्दा अब जस्तै आर्थिक पक्षको यदि हामीले कुरा गर्ने हो भने कुनै पनि महिला शिक्षित हुँदैमा तिनी चाहिँ फाइनेन्सियल्ली अथवा इकोनोमिकली स्ट्रङ हुन्छन् भन्ने हुँदैन। उनलाई चाहिँ बाहिर गएर चाहिँ काम गर्न सक्ने वातावरण अथवा कमाउने, बिजनेस गर्ने वातावरण नभएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि यदि ती महिला चाहिँ फाइनेन्सियली स्ट्रङ हुँदिनन् भने उनमा चाहिँ डिसिजन गर्ने क्षमता चाहिँ कम हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि उनले हिंसा चाहिँ लुकाएर बस्ने अवस्था चाहिँ उनलाई हुनसक्छ जस्तो लाग्छ। अब अर्को भनेको चाहिँ सांस्कृतिक सामाजिक पक्षहरूको हामीले कुरा गर्ने हो भने हाम्रो नेपाली महिलाहरूको इन जनरल भन्दाखेरि ब्रटअप कस्तो हुन्छ भने हामीलाई सानैदेखि नै एउटा महिलाले विवाह गरेर गइसके पछाडि चाहिँ कस्तो भन्दा घरको इज्जत नै तिम्रो इज्जत हो है भन्ने खालको कुरा हामीलाई सिकाइएको हुन्छ। त्यस कारणले एउटा संस्कारी महिला भित्र चाहिँ पर्नको लागि ती महिलाले चाहिँ कस्तो भने घर रिजाएर बस्न पर्ने, श्रीमानलाई रिजाएर बस्न पर्ने, सहेर बस्न पर्ने, मुखमुखे लाग्नु हुँदैन भन्ने खालको कुराहरू चाहिँ हामीलाई सानैदेखि सिकाइएको हुन्छ होइन। ती कारणले गर्दाखेरि पनि आफूमा जे जस्तो अवस्था गुज्रिए तापनि ती महिलाले चाहिँ आफूमा परेको हिंसा चाहिँ लुकाएर आफ्नो घरको इज्जतको लागि, आफ्नो माइतीको इज्जतको लागि पनि ती महिलाले चाहिँ लुकाएर राख्नुपर्ने अवस्था चाहिँ त्यहाँनिर हुनसक्छ। अब अर्को कुरा भनेको चाहिँ मायाको कुरा पनि त्यहाँनिर हुनसक्छ, जस्तै कि आफूलाई परेको दुःख चाहिँ आफूलाई माया गर्ने मान्छेलाई किन सेयर गरौँ त भन्ने पनि कन्सेप्ट त्यहाँनिर हुन्छ। र सर्टेन स्टेजसम्म भाइलेन्सको अथवा एब्युजको सर्टेन स्टेजसम्म चाहिँ ती महिलाहरूले चाहिँ लुकाएर राख्ने, ताकि आफ्नो आमा बुवालाई चाहिँ दुःख नहोस् भन्ने हिसाबमा पनि उहाँहरूले लुकाएर राख्ने हुनसक्छ। अर्को भनेको चाहिँ डिभोर्स अथवा छुट्नु भनेको एउटा स्टिगमा अझै पनि छ होइन। त्यो स्टिगमा हुँदा भएपछि के भने यदि उनका चाहिँ विवाह गर्ने उमेरका भाइ बहिनीहरू छन् भने उनको रिलेसनसिपको कारणले गर्दाखेरि उनका भाइ बहिनीहरूमा चाहिँ त्यो नकारात्मक इम्प्याक्ट नपरोस् भन्ने हिसाबमा पनि ती महिलाहरूले आफूमा परेको हिंसाहरू चाहिँ बाहिर आएर नबोल्न सकेको हुनसक्छ। ती चाहिँ सामाजिक पछि भयो होइन। त्यसै गरी अब अरू चाहिँ कति कुराहरू भिक्टिमले आफूलाई चाहिँ एब्युज भएको छ छैन पनि थाहा नभएको हुनसक्छ, त्यो अवेरनेस नभएको पनि हुनसक्छ। जस्तै कि एब्युज भन्ने बित्तिकै फिजिकल मात्रै हुँदैन, त्यहाँनिर सेक्सुअल एब्युजको कुरा होला, इमोसनल एब्युजको, फाइनेन्सियलदेखि कन्ट्रोलदेखि स्पिरिचुअलदेखि लिएर हरेक कुराहरू त्यहाँनिर हुन्छ, विभिन्न फर्महरू हुन्छन् एब्युजका। ती विभिन्न फर्महरू चाहिँ उनलाई थाहा नभएर पनि उनले चाहिँ नभनेको हुनसक्छ होइन। अथवा कुनै पनि फ्यामिलीमा कुनै महिलाको ब्रटअप चाहिँ दुई चार थप्पड पुरुषले महिलालाई हानेको देखेको छ अथवा त्यो सामान्य रूपमा भएको जस्तो उनलाई लाग्छ भने श्रीमानले श्रीमती कुट्नु अथवा दुई चार थप्पड हान्नु भनेको चाहिँ सामान्य हो भन्ने पनि हुनसक्छ होइन। त्यो हिसाबले गर्दा पनि उहाँले चाहिँ त्यो अवेरनेस नभएर पनि बाहिर आएर नभनेको हुनसक्छ। अब अर्को भनेको चाहिँ सेल्फ स्टिम कन्फिडेन्सको कुराहरू हुन्छ, त्यहाँनिर चाहिँ बाहिर आएर एक्सप्रेस गर्ने चाहिँ एबिलिटीको कुरा हुन्छ होइन। त्यो एबिलिटी टु एक्सप्रेस भनौँ न, त्यो कहाँबाट आउँछ भने जब उहाँलाई फाइनेन्सियली स्ट्रङ हुनुहुन्छ, जब उहाँलाई चाहिँ परिवारको चाहिँ सपोर्ट छ, जब उहाँलाई चाहिँ रिसोर्सहरू के कस्तो छ त छोडेर गइसके पछाडि भन्ने खालको जानकारीहरू छ, जब उहाँलाई चाहिँ सिस्टममा ट्रस्ट छ, उहाँलाई चाहिँ अब्युज गर्ने व्यक्तिले चाहिँ पनिस हुन्छ है अथवा सिस्टमले चाहिँ त्यो व्यक्तिलाई पनिस गर्छ भन्ने खालको ट्रस्ट छ र उनी चाहिँ आफू चाहिँ म प्रोटेक्टेड हुनेछु है भन्ने खालको कन्फिडेन्स जब हुन्छ भने मात्रै उनले आएर बाहिर आएर भन्ने अवस्था हुनसक्छ होइन। त्यस कारणले छुपाएर शिक्षित महिलाले हिंसालाई छुपाएर राख्नुमा एउटा मात्र कारण हुँदैन, त्यहाँ चाहिँ यी विभिन्न कारणहरू एसोसिएटेड भएका हुन्छन् जस्तो चाहिँ मलाई लाग्छ।
दोस्रो प्रश्न रहेको छ, एक महिलाले गरेको नेतृत्व कार्यमा अर्को महिलाले किन सपोर्ट गर्दैनन् अनि महिलाहरू किन नेतृत्वको कार्यमा अगाडि बढ्दैनन् भन्ने प्रश्न रहेको छ। यसमा पनि हरेक व्यक्तिले आफ्नो एङ्गलबाट धारणा राख्न सक्दछन्। त्यस्तै फेमिनिजमहरूले नेतृत्वमा आउन नसक्नुको कारण पितृसत्ता समाजलाई नै औल्याएको छ। यसमा पितृसत्ताले जरा गाडेर बसेको छ। उनीहरूमा त्यो कन्सेप्टको कारणले गर्दाखेरि यस्तो भएको हो। त्यो कम्पेयर फिमेल फिमेलमा गरिन्छ अनि एउटा घरभित्र फिमेललाई दबाब दिइन्छ अनि आफू पछि परिन्छ, आफू सानो भइन्छ, आफू हेलित भइन्छ भन्ने जस्ता कन्सेप्टले गर्दा पनि महिलाहरू नेतृत्वका तहमा गएका महिलालाई साथ दिनलाई हिचकिच्याएका हुन् कि भन्ने जस्तो विचार पनि कसै कसैको रहेको छ भने अब सुनौ उहाँहरूको विचार।
जब यस्तो टपिक आउँछ नि, महिलाले गरेको कार्यमा अथवा कुनै नेतृत्वमा महिलाहरू केही ध्यान नजानु किन होला भन्ने जस्तो आउँछ, यस्तो प्रश्न आउँदा चाहिँ मलाई सजिलो आन्सर छ जस्तो मलाई लाग्दैन। किनभने धेरै रिजनहरू हुनसक्छ त्यसमा। अब तपाईँ काम गर्न हामीले देख्दाखेरि जहिले पनि लिडरसिप रोलमा हामीले मेललाई देखेको हुन्छौँ। हामीले बच्चैदेखि अथवा कुनै अर्गनाइजेसनमा काम गर्न जाँदा मोस्ट अफ the places होइन, वुमेनहरू पनि छन् तर कतिमा मेलहरू नै देखिन्छ। अनि त्यो भइसकेपछि women tend to compete with male के, त्यहाँपछि अनि त्यतातिर जान्छ जस्तो लाग्छ focus. I would like to be like a male भन्नेतिर जान्छ, नट कि I am women and I want to compete as a women भन्नेतिर नगएर अनि त्यताबाट हुन्छ जस्तो लाग्छ। त्यसमा पनि फेरि सेल्फ कन्फिडेन्सकै कुरा आउँछ जस्तो लाग्छ मलाई। अब अनि फेरि अब वुमेनमा डर होइन, मैले केही एडभाइस दिएँ भने पछाडि मलाई के अरे मेरो कुरा पो गरिन्छ कि, मैले आफूमा कन्फिडेन्स नभएकै होला जस्तो लाग्छ। त्यही भएर कन्फिडेन्स बिल्डअपकै लागि नै हामीलाई एडुकेसन अति नै जरुरी छ जस्तो लाग्छ मलाई होइन। Education is very important. अनि अब हामीले फ्यु फिमेल्स के अरे लिडरसिप रोलमा छ भने एज एन इक्जाम्पल ल्याउने, स्पिच प्रोग्रामहरू दिने, अनि त्यहाँबाट एकअर्कालाई सहयोग गर्दा हामी कहाँसम्म पुग्न सक्छौँ त, how it works well when we come together भन्ने कुराको जानकारी गराइरहने यो जरुरी छ जस्तो लाग्छ। हामी एकअर्काको हानिको लागि काम गर्न लागेको होइनौँ कि एकअर्काको सपोर्टको लागि, एकअर्कालाई राम्रोको लागि हामी काम गर्दैछौँ भन्ने किसिमले अगाडि बढाउनुपर्छ जस्तो लाग्छ होइन। अब कति कति ठाउँहरूमा पारिवारिक कुरामा पनि अब फिमेल फिमेल रिलेसनसिपको कुरा आउँछ। त्यो आमा जसले चाहिँ छोराछोरी, the mother who is raising the kids, she herself should know that she has to treat both of them equally, so that that girl, that daughter will realize my mother has given me that kind of environment that we are equal भन्ने भइसकेपछि उसमा कन्फिडेन्स लेभल हाई आउँछ र बाहिर निस्किसकेपछि नि उसमा रिस्पेक्ट आउँछ वुमेनप्रति पनि। सो मलाई लाग्छ पारिवारिक वातावरणमा if we improvise, no discrimination in the family level भयो भने वुमेनहुडमा वुमेन वुमेन पनि एकअर्काको लागि सपोर्टमा निस्किन्छन् जस्तो लाग्छ र त्यो support is always always important and it brings difference in the society.
महिलाहरू लिडरसिप पोजिसनमा किन कम देखिन्छन् त भन्ने सन्दर्भमा शर्मिलाजीको अवधारणा यस्तो रहेको छ।
महिलाहरू चाहिँ लिडरसिप पोजिसनमा कम देखिनेको कारणमा एउटा महत्त्वपूर्ण कारण भनेको एजुकेसन हो जस्तो लाग्छ मलाई। एजुकेसन किन भन्दा एजुकेसन यस्तो टुल हो जसले चाहिँ कुनै पनि व्यक्तिको जीवनलाई परिवर्तन गर्नको लागि, सकारात्मक रूपमा परिवर्तन गर्नको लागि ठुलो भूमिका खेल्छ। एजुकेसनलाई नै महिलाको सोसल, इकोनोमिक, पोलिटिकल इम्पावर गर्ने हो। एजुकेसन नै डिसिजन मेकिङ क्यापासिटी बढाउने एउटा टुल हो। एजुकेसन नै फाइनेन्सियल क्यापासिटी बढाउने एउटा टुल हो। भनेपछि जब एजुकेसनमा इक्वल एक्सेस छैन, अपर्च्युनिटी छैन भने चाहिँ त्यहाँनिर हामीले लिडरसिप रोलहरूमा पनि महिलाहरूलाई, धेरै महिलाहरूको कल्पना गर्न सक्ने अवस्था त्यहाँनिर सिर्जना हुँदैन होइन। अब रिसेन्ट नेपालको सेन्सस हेर्ने हो भने अझै पनि महिलाहरूको लिट्रेसी रेट पुरुषको भन्दा कम नै छ। 57% महिलाहरूको छ भने पुरुषको लिट्रेसी रेट भनेको 75% छ। त्यसबाट पनि हामीले हेर्न सक्छौँ कि महिलाहरू चाहिँ पुरुषको दाँजोमा लिडरसिप पोजिसनमा कमै देखिन हुन्छ भनेर होइन। अर्को भनेको चाहिँ अब ट्रेडिसनल जेन्डर रोलको कुरा पनि कुरा आउँछ यहाँनिर। ट्रेडिसनल्ली अब वुमेन भनेको केयर गिभर अनि मेल भनेको चाहिँ ब्रेड विनर हो। त्यो हिसाबमा पुरुषहरू चाहिँ बाहिर गएर एक्सप्लोर गर्ने कुराहरू चाहिँ उहाँहरूको रोल अन्तर्गत पर्ने भयो। त्यो हिसाबले पनि उहाँहरू चाहिँ लिडरसिप पोजिसनमा उहाँहरू जाने चाहिँ चान्स बढी हुने भयो महिलाको लागि। महिलाहरू जब कि घरमै हाउस होल्ड ड्युटिजहरू र बच्चाहरू हुर्काउने ड्युटिजहरूमा बढी बस्नुपर्ने हुन्छ होइन। ती कुराहरू चाहिँ ट्रेडिसनल सोसाइटीमा मात्र होइन कि हाम्रै केनेडियन सोसाइटीमा पनि त्यो कुरा रिफ्लेक्ट गर्छ। महिलाहरू बाहिर गएर काम गरे तापनि घरभित्रको काम पनि महिलाहरूमा पुरुषको दाँजोमा महिलाहरूले बढी गरिराख्नु परेको हुन्छ। त्यो हिसाबले गर्दा अपर्च्युनिटी भनेको पुरुषलाई बढी हुन्छ, महिलाहरूलाई कम हुन्छ। र यो यदि हामी लिडरसिप पोजिसनमा चाहिँ महिलाहरू बढी देख्न चाहन्छौँ भने पुरुषहरूले पनि अथवा एउटा फ्यामिलीले महिलाहरूलाई चाहिँ त्यही हाउस होल्ड कामहरूमा चाहिँ डिभाइड गरेर र उनीहरूलाई सपोर्ट गरेर चाहिँ अगाडि बढाउनु जरुरी हुन्छ।
तेस्रो प्रश्न रहेको छ, महिला महिला बीच पनि समानता नहुनुको कारण के होला? महिला महिला बीच पनि समानता नहुनुको कारणमा पनि हरेक व्यक्तिले आफ्नो एङ्गलबाट विचार राख्न सक्दछ। त्यस्तै फेमिनिजमहरूले पितृसत्तालाई नै औँलाएको छ र वैज्ञानिकहरूले प्राकृतिक दृष्टिकोणलाई दोष दिएको छ। लिबरल फेमिनिजमहरूले समतालाई प्रायोरिटी दिएर समानतामा ल्याउनु पर्दछ, अनि मात्र महिलाको विकास हुन्छ, अनि यस्ता असमानता भन्ने चिज समाजबाट हटाएर जान्छ भन्ने धारणा रहेको पाइन्छ भने अब सुनौ यसमा विभु ओझाको धारणा कस्तो रहेको छ त।
अमङ the women, महिला महिलामा यदि हामीले यस्तो खालको जानकारी पुर्याउन सक्यौँ भने जो ग्रोइङ अप गर्ल्स छन् उनीहरूको लागि पनि यस्तो खालको इन्भाइरोमेन्ट हामी क्रिएट गर्नुपर्छ जहाँ चाहिँ फेमिनिजम चाहिँ सेलिब्रेट हुन्छ र रिस्पेक्टेड हुन्छ र भ्याल्युड हुन्छ भन्ने कन्फिडेन्ट ल्याइदिन सक्यौँ भने। र अर्को कुरा, सधैँभरि सधैँभरि एक किसिमको स्लोगन जस्तो "Be confident, learn continuously and don't be afraid to take risks" भनेर पनि हामीले भन्न एउटा स्लोगन जस्तो भयो भने वुमेनहरूलाई ए, we are getting it from somewhere भन्ने हुनु पऱ्यो। र गभर्मेन्ट तर्फबाट पनि प्रयासहरू भइरहेछ, but still we have lots to do and that might bring something different. र फेरि लास्टमा त्यही हो, सधैँभरि education is an important part on achieving gender equality. So education सबै कुना कुनामा पुग्नु पऱ्यो र एजुकेसनको सिलेबस सिस्टममा यस्तो किसिमको एजुकेसन होस् जसले चाहिँ एजुकेट गरोस् समानता भनेको के हो र जेन्डर इक्वालिटी भनेको के हो, च्यालेन्ज कस्तो कस्तो च्यालेन्जहरू छ जसलाई फेस गर्नलाई you don't have to male or female, anyone can face any kind of challenge भन्ने किसिमको एजुकेसन ट्रेनिङ यो जरुरी छ, होइन? अब यो education is the greatest game changer for women and girls around the world. त्यसले त्यो चाहिँ की थिङ हो र अनि यसले चाहिँ it prevents force for violence against women. So hope so this would be taken as a slogan and every woman in the all corner in the women and girl will understand these are the major things we should know about.
चौथो प्रश्न रहेको छ, हाल नेपालमा 40 वर्षभन्दा कम उमेरका महिलाहरू विदेश जानु परेमा उडाको सिफारिस वा घर परिवारको सिफारिस लिनुपर्ने नियम सुन्दा तपाईलाई कस्तो लाग्छ? हजुरहरू यसमा पनि आफ्नो आफ्नो एङ्गलबाट विचार राख्न सकिन्छ। कसैले भन्न सक्नुहुन्छ यो महिलाहरूकै प्रोटेक्सनको लागि हो, अनएजुकेटेड छन् त्यसैले जे पनि हुन सक्छ भन्ने हिसाबले हो भनेर भन्न पनि सक्नुहुन्छ भने कसैले भन्नुहुन्छ महिलाहरूको प्रोटेक्सनको लागि महिलाहरूलाई युज गर्न पाइँदैन, यसको अन्य उपायहरू पनि हुन सक्दछन्, जस्तै राम्रो शिक्षा दिएर, रोजगार दिलाएर, सशक्तिकरण बनाएर, अवेरनेस गरेर, कानुनको राम्रो शिक्षा दिएर, अनेक उपायहरू हुँदाहुँदै पनि महिलालाई नै युज गरेर यस्तो नियमको जारी गर्नु भनेको निन्दनीय मानिन्छ भन्ने विचार पनि हुन सक्दछ भने यस प्रश्नको जवाफ प्रति विचार राख्नु हुने शर्मिला राणाबाट हुनुहुन्छ। उहाँको विचार सुनौँ है त।
40 वर्षभन्दा कम उमेरका महिलाले चाहिँ वडाको अथवा घरको सिफारिसमा मात्रै विदेश भ्रमणमा जान पर्ने भन्ने खालको नियम सुनिरहँदा चाहिँ देशले जेन्डर इक्वालिटीमा धेरै प्रगति गरिसकेको छ भन्ने भान हुन्थ्यो। तर यो एउटा रिग्रेसिभ मुभ सुनिरहँदा चाहिँ हाम्रो पोलिसी मेकर्सहरू, हाम्रो गभर्मेन्ट अफिसियल्सहरूको माइन्डसेट भनेको कति धेरै प्याट्रिआर्कियल माइन्डसेट छ भन्ने जस्तो भान हुन्छ। महिलालाई प्रोटेक्सन गर्ने नाममा चाहिँ जस्तो खालको नियमहरू पनि अगाडि सार्दा हुने रहेछ भन्ने खालको भान हुन्छ, होइन? अब यो एउटा कन्स्टिट्युसनल राइट्सको भायोलेसन त हुँदै नै हो। अर्को चाहिँ यसले महिलाहरूको आत्मसम्मानमा अत्यन्त धेरै चोट पुर्याएको जस्तो पनि मलाई लाग्छ। किन भन्दाखेरि महिलाहरूले अहिलेसम्म गरेका प्रगतिहरू, अहिलेसम्म उहाँहरूले गरेको कन्ट्रिब्युसन, विभिन्न सेक्टरमा गरेको कन्ट्रिब्युसन को चाहिँ नजरअन्दाज गरेको जस्तो पनि फिल हुन्छ, होइन? अनि अर्को कुरा भनेको चाहिँ महिलाहरू इकोनोमिकल्ली इन्डिपेन्डेन्ट हुनुहुन्छ नि कति महिलाहरू, होइन? उहाँहरूको त्यो कदर नै भएन जस्तो पनि मलाई लाग्छ। अर्को भनेको चाहिँ अब जुन सेक्टरलाई अथवा जुन सेगमेन्टको महिलालाई चाहिँ उहाँहरूले टार्गेट भनेर यस्तो नियम ल्याउनु भएको हो भने ट्राफिकिङ कन्ट्रोल हुन्छ भन्ने के ग्यारेन्टी छ? ती महिलाहरू, त्यो जो महिलाहरू बाहिर जाने, त्यसरी बाहिर जान खोज्दै हुनुहुन्छ, उहाँहरू चाहिँ विभिन्न कारणहरू जस्तै कि यहाँ अपर्च्युनिटी नभएको कारणले गर्दाखेरि, पोभर्टीको कारणले गर्दाखेरि चाहिँ विदेश जान खोज्नु भएको हो। त्यो नियम ल्याउँदैमा ती महिलाहरू विदेश जानु हुँदैन भन्ने ग्यारेन्टी पनि छैन। यहाँ यदि अपर्च्युनिटी क्रिएट गर्यो भने मात्रै हो उहाँहरू चाहिँ रोकिन, नत्र भने अरू विभिन्न अल्टरनेटिभ्स वेबाट उहाँहरू विदेश जान बाध्य नै हुनुहुने छ, होइन? त्यस कारणले यसलाई यो रोकिएला जस्तो पनि लाग्दैन। अर्को चाहिँ उहाँ यदि यो कन्सेन्ट लियो भने पनि बाहिर गए पछाडि उहाँहरू चाहिँ सेफ नै हुनुहुन्छ भन्ने ग्यारेन्टी पनि त छैन नि। त्यसले केही पनि ग्यारेन्टी दिँदैन, होइन? अर्को भनेको चाहिँ हाम्रो कति महिलाहरू हाम्रो प्याट्रिआर्कियल प्र्याक्टिस, प्याट्रिआर्कियल कन्ट्रोल, छिट्टै विवाह गरिदिने यो खालको सोसियो कल्चरल प्र्याक्टिसबाट भाग्नको लागि पनि बाहिर जानुहुन्छ। उहाँहरू बाहिर गएर आफू चाहिँ सेल्फ डिपेन्डेन्ट हुने अनि राम्रो बन्ने एउटा सपना देखेर बाहिर जानुहुन्छ, होइन? उहाँको सपनामा नै यो चाहिँ अङ्कुर लगाएको जस्तो पनि हो, होइन? त्यस कारणले गर्दाखेरि यो चाहिँ नहुनु पर्ने हो। अर्को भनेको कति महिलाहरू एब्युसिभ रिलेसनसिपमा रहेको महिलाहरू पनि बाहिर जान खोजिराख्नु भएको हुनसक्छ। अब त्यस्तो खालको रिलेसनसिपमा हुनुहुन्छ भने के घरले चाहिँ कन्सेन्ट दिन्छ त ती महिलाहरूलाई बाहिर जानको लागि, होइन? यस्तो खालको कन्ट्रोलिङ रुल्स भनेको यो चाहिँ सिस्टमेटिक डिस्क्रिमिनेसन पनि भन्छु कि मैले यसलाई। यस्तो खालको नियम सुन्दाखेरि चाहिँ यो आपत्तिजनक मात्रै छैन यो कि यो चाहिँ अत्यन्त धेरै आत्मसम्मानमा नै, महिलाहरूको आत्मसम्मानमा चोट पुर्याउने खालको नियम हो यो।
हजुरहरू, लक्ष्मी एलके च्यानल तपाईहरूकै लागि बनेको च्यानल हो। त्यसैले यस च्यानललाई हुर्काउनको निमित्त यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन म विनम्र अनुरोध गर्दछु। हवस् त, धन्यवाद।